नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा म सैन्द्र राई। दर्शकबिन, यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस महासमिति बैठकमा जुटेको छ। आजको कार्यक्रम सन्दर्भमा हामी नेपाली कांग्रेसको महासमिति बैठक र नेपाली कांग्रेसको पार्टी राजनीति बारेमा छलफल गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डडेलधुरा जिल्लाका जिल्ला सभापति तथा प्रदेश नम्बर 7 का सांसद कर्ण मल्ल। यहाँलाई कार्यक्रममा स्वागत छ। महासमिति बैठकमा आउनु भएको छ या जुट्नु भएको छ? 3 दिनको छलफल सकिसक्यो। महासमिति बैठकले लिनुपर्ने गति या हुनुपर्ने छलफल भइरहेको छ कि छैन?
महासमितिको बैठक यो हाम्रो नेपाली कांग्रेसको इतिहासमा 14औं महासमितिको बैठकमा नेपाली कांग्रेस होमिएको छ र विषम परिस्थितिमा होमिएको छ र 28 गतेबाट प्रारम्भ गरिकन 29 गते उद्घाटन भएर आज औपचारिक रूपमा तेस्रो दिन भयो, अनौपचारिक रूपमा चौथो दिन भइसक्यो। त्यो कारण यो व्यापक यसमा उपसभापतिज्यूको एउटा राजनीतिक प्रतिवेदन, महामन्त्रीज्यूको सङ्गठनात्मक प्रतिवेदन, सहमहामन्त्रीज्यूको आर्थिक प्रतिवेदन र कोषाध्यक्षज्यूको आन्तरिक लेखा सम्बन्धी प्रतिवेदन, चारवटा प्रतिवेदनहरू आएका छन्। महासमितिका झन्डै झन्डै 2000 77 जिल्ला र जनसम्पर्क समितिबाट आउनुभएका र नयाँ पार्टी लोकतान्त्रिक फोरम विजय गच्छेदारज्यूको नेतृत्वमा जुन समाहित भएको छ त्यो पार्टीबाट आएको 2000 महासमितिका सदस्यको बिचमा तिनका बारेमा व्यापक छलफल भएको छ। हिजोदेखि बोल्ने क्रम जारी छ। झन्डै अहिले सम्म 200 जना महासमितिका नेता साथीहरूले बोलिसक्नु भएको छ। तर हामी जिल्ला सभापतिहरूलाई पार्टीको केन्द्रीय नेतृत्वले हामीले चाहिँ जुन महत्त्वपूर्ण भनेको विधान हो, त्यो भने त्यो विधान नआएको हुँदा विधानका बारेमा अहिले पनि केन्द्रीय कार्य समितिको बैठक बसिराखेको छ र केन्द्रीय नेतृत्वले विधान नदिकन हामी चाहिँ सभापतिहरू 77 जिल्लाका हामी बोल्दैनौँ जबसम्म विधान आउँदैन।
यो अडान चाहिँ बैठकमा पेश गरिसक्नु भएको छ।
77 एकदम 77 जिल्लाका पार्टी सभापतिहरूले यो बोल्ने क्रमहरू जारी हुन्छ चारवटा प्रस्तावका बारेमा र विधान कस्तो हुन्छ भन्ने आफ्ना अभिव्यक्तिसहित राख्दै गरिकन अरू नेता साथीहरू बोल्छन्। तर हामी 77 जिल्लाका पार्टी सभापतिहरू एकमत भएर हामी चाहिँ विधान नआइकन हामी बोल्दैनौँ भनिसकेपछि उहाँहरूले हामीलाई चाहिँ 20-22 घन्टाभित्र हामी विधान उपलब्ध गराएछौँ र त्यसपछि मात्र जिल्ला सभापति बोल्नुहोला भन्ने आश्वस्त तुल्याउनु भएको छ र हामी विश्वस्त छौँ। नेताहरूले दिएको विधान मस्यौदा समितिका संयोजक पार्टीका महामन्त्री पूर्णबहादुर खड्का, उपसभापति विमला निधिज्यूले हामी सबै सभापतिहरूका बिचमा जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, हामी पार्टी केन्द्रीय समितिबाट सर्वसम्मत सहमतिको दस्तावेज ल्याउँछौँ भनेर उहाँले चाहिँ वचन दिनुभएको छ। त्यसमा हामी विश्वस्त छौँ र त्यसपछि हामी आफ्ना प्रतिक्रियाहरू जारी गर्छौँ।
यो जिल्ला सभापतिहरू बोल्ने या नबोल्ने कुरा भन्ने कुरा चाहिँ यो महासमिति बैठकसँग जोडिएको तात्कालीन कार्यक्रम भयो होइन। यस अगाडि पनि नेपाली कांग्रेसमा चाहिँ सभापतिहरूको छलफल भेलाहरू हुँदै आएको थियो, चर्चा भइरहेको थियो।
हो, एकदम।
नेपाली कांग्रेसको जिल्ला सभापतिहरू भनेको चाहिँ कार्यकर्तासँग जोडिने तह हो भनेको चाहिँ नेपाली कांग्रेसका सभापतिहरूलाई माथिल्लो तह नेतृत्वले चाहिँ हुनुपर्ने दिनुपर्ने उचित चाहिँ जुन भ्यालु चाहिँ नदिएको या के त्यस्तो अनुभूति भएर तपाईँहरूले बोल्नु भएको कि किन अरूको कारण थियो?
नेपाली कांग्रेसको विधान अहिलेको मौजुदा विधान पनि त्यति के भन्छ अलोकप्रिय छैन, कार्यकर्ताप्रति आकर्षण भएको नै छ। तर मुलुक चाहिँ तपाईँको सङ्घीयतामा गइसकेका हुनाले र नेपाली कांग्रेसले त्यो सुहाउँदो विधान बनाउनुपर्छ भन्ने नै प्रमुख एजेन्डा हो अहिले। तर नेतृत्वले तपाईँले भने जस्तै पार्टीका जिल्ला सभापतिहरू नै त्यहाँका सम्बन्धित जिल्लाका पार्टीका भातृ सङ्गठन सञ्चालन गर्ने, परिचालन गर्ने, तिनका अधिवेशन गर्ने, आफू मातत्वका वडा, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा सङ्गठन गर्ने, परिचालन गर्ने, यी सम्पूर्ण पार्टीले गरेका कुराहरू जनताका बिचमा लैजाने, प्रतिपक्षसँग सशक्त ढङ्गले उभिन सक्ने आफ्नो सङ्गठन बनाउने प्रमुख दायित्व हरेक जिल्लाको पार्टीको सभापतिको रहेको छ, विधान तह पनि, सङ्गठनात्मक संरचनाको तह पनि। तर जुन ढङ्गले विधान तह र सङ्गठनको संरचनाको जिम्मेवारी जिल्लाका सभापतिलाई दिएको थियो, तदनुसार केन्द्रीय नेतृत्वले जिल्ला सभापतिहरूलाई त्यसै ढङ्गको प्रश्रय अथवा प्रोत्साहन चाहिँ नदिएकै हो। त्यो कारणले पनि हामी यो 13औं महाधिवेशन पश्चात नेपाली कांग्रेसका सबै जिल्ला सभापतिको आग्रहमा केन्द्रीय नेतृत्वले, केन्द्रीय समितिले, केन्द्रीय सभापतिले हेटौडामा तपाईँको यसै वर्ष तपाईँको चाहिँ सभापति सम्मेलन डाक्नु भएको थियो। त्यहाँ सबै सभापतिहरूले हामीले बोल्यौँ र अस्ति पनि भर्खरै ककनीमा झन्डै झन्डै 60 जना जिल्ला सभापतिहरू उपस्थित भएकन यो महासमितिको बैठकमा कस्ता किसिमका एजेन्डा लैजाने भन्ने कुरामा छलफल भएका छन्। हामीले 10 बुँदे चाहिँ यो निर्क्योल निकालेर केन्द्रीय समितिलाई हामीले त्यो दिएका छौँ र त्यो कति समावेश हुन्छन् कति हुँदैनन् भोलिको आउने विधानमा हामी बोल्छौँ।
महासमितिको तेस्रो दिनसम्म पनि जुन छलफल हुनुपर्ने हो, अब नभएपछि 5 दिनको लागि निर्धारित छ कि महासमिति बैठक होइन, एउटा लिमिटेसन छ। राजनीतिक र आर्थिक प्रतिबन्धको बारेमा त कुरै गर्नु नै पर्नेछ। भनेको यो महासमिति बैठकबाट यही गतिले हो भने फेरि काङ्ग्रेस पुनर्जागरण हुनेमा तपाईँ विश्वास गर्नुहुन्छ?
होइन, दिन तपाईँको चाहिँ महासमितिको बैठक 3 गतेसम्म भोलिसम्म तोकिएको थियो। यो महासमितिको बैठक 5 गते 7 गतेसम्म जाँदै गर्दाखेरि यसले थप छलफल गर्ने अवसर मिल्छ, थप नेता र कार्यकर्ताहरूका बीचमा संवाद गर्ने अवसर मिल्छ र नेतृत्वले ल्याएका कुराहरू र कार्यकर्ता पङ्क्तिबाट, स्थानीय तहबाट, जिल्ला स्तरबाट र सभापति स्तरबाट, महासमितिका साथीहरूको स्तरबाट उठान गरेका कुराहरू समावेश गरिकन एउटा परिपक्व र सबैको आश लाग्दो भरोसायोग्य एउटा सम्झौताको दस्तावेजको रूपमा यो विधान निर्मित गर्नको लागि समय लम्बिँदै जाँदाखेरि त्यसले थप उत्साह नै थप्छ, त्यसलाई निरुत्साह चाहिँ हुँदैन।
अब यो चाहिँ जस्तो तपाईँ त जिल्ला सभापति भनेपछि जिल्ला सभापतिमा अलिकति केन्द्रित भएर त्यसपछि अरूतिर लागौँला होइन। एक वर्षपछि चाहिँ बल्ल बल्ल निर्वाचनको समीक्षा गर्ने एउटा राम्रो निकाय महाधिवेशनप्रतिको दोस्रो निकायमा भेला हुनु भएको छ कि
यो हाम्रो संसद नै हो, नेपाली कांग्रेस महासमितिको बैठक भनेको नेपाली कांग्रेसको संसद नै हो।
संसद हो। अब चाहिँ यो एक बिचको अनुभूति र आजको यो 3 दिनको बसाइबाट चाहिँ तपाईँले के बुझ्नुभयो? या नेपाली काङ्ग्रेसको अब अगाडि जाने या उत्साह लिएर जाने स्थिति छ कि फेरि निराश भएर फर्किने, अब फेरि अब सत्तारूढले नराम्रो गरे चुनाव जित्छौँ भन्ने अवस्था देखिनुभयो?
अब यसो छ, सत्ताधारी दलले अहिले जुन ढङ्गले संविधानमाथि आक्रमण, समाजको एउटा सामञ्जस्यतामाथिको आक्रमण र विभिन्न किसिमका घटना परिघटना, महँगाई, भ्रष्टाचार, तपाईँको बलात्कारका घटनाहरू श्रृङ्खलाबद्ध रूपमा घट्दै गएका छन् र देशको धर्म संस्कृति संस्कारमाथि पनि खुलेआम रूपमा आक्रमण भएर त्यसका चाहिँ साक्षीको रूपमा हाम्रो मुलुकको सरकार प्रमुखहरू उभिएको अवस्था देखिँदैछ। र एकातिर तपाईँको चाहिँ आज चाहिँ यो चुन निर्वाचन भएको अवस्थामा तपाईँको मेरो निर्वाचन ताका 17-18 रुपियाँ मेरो जिल्लामा किलो नुन खाँदै थिए, खाइरहेको थिएँ हामी उपभोक्ता। आज झन्डै झन्डै तपाईँको चाहिँ 27-28 रुपियाँ किलो नुन खाँदैछ भने 10 महिनाको परियटमा 10 रुपियाँ नुनको मात्रा बढेको छ। र अर्कोतिर हामी सरकार चाहिँ सरकारका प्रमुखहरूलाई हामी चाहिँ अथवा यो के अरे 18 करोड रुपियाँको गाडी किन्ने,
तर त्यही त यी विकृति हजुर।
150 करोड रुपियाँको हेलिकप्टर किन्ने समाचारहरू आइराखेको यस्तो गरिब मुलुकमा भने अर्थतन्त्रमाथि पनि ठुलो आक्रमण भइराखेको हामीलाई महसुस भइरहेको अवस्थामा हाम्रो नेतृत्व चाहिँ यी जनजीविकाका सवाललाई टेकेर जनतामा जुन निराशा छ त्यसलाई आशा तुल्याउन र सरकारलाई खबरदारी गर्नको लागि र कार्यकर्तामा ऊर्जा भर्नको लागि एक ठाउँमा उभिन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
तर अहिलेको अवस्थामा हेर्ने हो भने त कसरी उभिएला र जुन छलफल हुनुपर्ने, जुन विषयमा प्रवेश गर्नुपर्ने, जुन गम्भीरता देखिनुपर्ने हो त्यो त देखिएन। आम सञ्चार माध्यममा आएका कुराहरू, सार्वजनिक अभिव्यक्तिहरू, महासमिति बैठकभन्दा अगाडिका परिदृश्यहरू
होइन, तपाईँले निर्वाचनको कुरा पनि अघि प्रश्न उठाउनुभयो। निर्वाचनको समीक्षा केन्द्रीय कार्य समितिको लामो बैठकले टुङ्ग्याइसकेपछि त्यसलाई नेपाली कङ्ग्रेसको 3 तहको निर्वाचनको परिणाम नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले लिने र पछिल्लो परेडमा स्वयं केन्द्रीय सभापतिज्यूले हाम्रो हेटौडाको सभापति सम्मेलनमा नै म चुकेको छु, मबाट गल्ती भएका छन् र म यसलाई यो कुरा स्वीकार्छु भनिसकेपछि केन्द्रको केन्द्रीय सभापतिले त्यसतिर हामी धेरै जान चाहँदैनौँ।
होइन
तर तथापि जुन ढङ्गको काङ्ग्रेस चाहिँ आफ्ना निर्दिष्ट लक्ष्य अनुसार सातैवटै प्रदेशमा र केन्द्रको संसदमा प्रतिपक्षको भूमिकामा र जनस्तरमा जानुपर्ने हो, त्यो एक वर्षको यो आन्तरिक छलफलमै रुमलिएको हुनाले हामीलाई विश्वास छ हाम्रा नेताहरूले यो के अरे उद्घाटन सत्रमा जो व्यवहार देखाउनु भएको छ, मन वचन कर्मले उहाँले चाहिँ व्यवहारमा पनि यो महासमितिको बैठकपछि लागू गर्नुहुनेछ। गर्नुहुन्न भने उहाँले अभिभावकत्व लिनुपर्छ। अब आफ्नै दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरणको सहज प्रक्रिया अवलम्बन गर्छ भने खुला हृदयले उहाँले भनिदिनुपर्छ भन्ने मेरो त व्यक्तिगत आग्रह मान्यता।
होइन, अभिभावक पनि अब जिल्ला सभापतिहरूमा पनि दोष नभएको चाहिँ होइन होइन। अभिभावक छान्नेमा पनि चाहिँ पार्टी सभापति या निर्वाचित सभापतिलाई छोडेर अन्य अन्य जुन महाधिवेशनमा जुन एउटा अभिभावक बनाइन्छ त्यसलाई बोकेर हिँड्ने लामो प्रवृत्तिले पनि त समस्या आइरहेको छ नि।
होइन, अभिभावक छान्दाखेरि मेरो अभिभावकले गलत गर्ला, भोलि मेरो अभिभावकले तपाईँको चाहिँ मेरो मनका विरुद्धमा मेरो मनमा वितृष्णा आउने काम गर्ला भनेर कसैले अभिभावक छान्दैन।
होइन, अभिभावक पनि त छनौट गर्ने यस्तो स्थायी नै भयो नि त, यो त सापेक्षित हुनुपर्ने, एजेन्डामा हुनुपर्ने, एकजनालाई समातेपछि जिन्दगीभरि चाहिँ समातिरहने अवस्था आयो नि त।
अनि एकजनालाई समातेपछि
यसले त रोगै हुने भयो या कहिले न पार नहुने भयो।
अनि एकजनालाई समातेपछि दुईजना भन्ने कुरा छैन। जस्तो तपाईँको चाहिँ गिरिजा बाबुले 2-3 पटक नेतृत्व लिनुभयो किसुनजीपछि, त्यसपछि हाम्रो स्वर्गीय नेता सुशील कोइरालाले नेतृत्व लिनुभयो। अब 13औँमा हाम्रो अहिलेको वर्तमान आदरणीय सभापति शेरबहादुर देउवाजीले नेतृत्व लिइराख्नु भएको छ भने अभिभावक एकै कङ्ग्रेसका नेताहरूले समातेर आफूले समातेको अभिभावकमाथि आफै नै आफ्नै मतबाट आफैमाथि निरङ्कुशता लाद्ने प्रक्रिया कङ्ग्रेसभित्र छैन।
नेपाली काङ्ग्रेस चाहिँ यो पुस, नेपाली काङ्ग्रेसलाई पुस चाहिँ निकै महत्त्वपूर्ण हुने भयो कि 2007 साल के अरे 17 सालमा पनि पुस 1 गते होइन, हिजोको दिन चाहिँ नेपाली काङ्ग्रेस एउटा सङ्कटमा गुज्रिएको थियो।
पुस 1 गते हिजोको दिन
त्यसपछि दुई तिहाईको शक्ति सम्पन्न काङ्ग्रेस चाहिँ सङ्कटमा गएको थियो। अहिले पनि ठ्याक्कै अर्कोतिर दुई तिहाई छ र तपाईँहरू चाहिँ या नेपाली काङ्ग्रेस चाहिँ सङ्कटमा छ। त्यो बेलामा हुनुपर्ने गम्भीरता, बीपी कोइरालामा देखिएको गम्भीरता र अहिलेको नेतृत्वमा देखिएको गम्भीरतामा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
2017 साल पुस 1 गतेको संसदमा अहिलेका कम्युनिस्टका संस्थापक नेताहरू पनि थिए, थोरै मात्रामा भए पनि। तत्कालीन अवस्थाको व्यवस्था र प्रजातन्त्रमाथि र 7 सालको उपलब्धिमाथिको आक्रमण थियो त्यो। यद्यपि नेतृत्व कङ्ग्रेसले लिएको थियो, बीपी कोइरालाले लिएको थियो। त्यो कारण पुस नेपाली कङ्ग्रेसका लागि अनुकूल हुँदैन, प्रतिकूल नै रहन्छ भन्ने कुरामा म त्यति असहमत छैन। त्यति घटनाक्रम 2017 साल पुस 1 गतेको हामी धेरै अगाडि बढिसकेका छौँ र तत्कालीन अवस्थामा जुन सङ्ख्यामा कम्युनिस्ट थिए 17 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रबाट कु हुँदै गर्दाखेरि आज त्यो सङ्ख्यामा झन् झन्डै त्यसै अवस्थामा अहिले तत्कालीन अवस्थामा कम्युनिस्ट र नेपाल कम्युनिस्ट पार्टीको हैसियतले सरकार तिनै तहमा सरकार सञ्चालन भएको अवस्थामा छ। तर त्यति सङ्कुचित अवस्थामा कङ्ग्रेस चाहिँ 7वटै प्रदेशमा र केन्द्रीय संसदमा चाहिँ छैन। तथापि मैले अघि पनि भने, म अहिले पनि भन्न चाहन्छु, संविधानमाथि आक्रमण छ चौतर्फी रूपमा, जनताको जनजीविकामाथि आक्रमण के अरे प्रवाह गरेको छैन यो सरकारले।
यी त समस्याहरू भए होइन, समस्याहरू भए।
धर्म संस्कृति संस्कारमाथि आक्रमण छ। त्यसको
यो त तपाईँले होइन, यो यही कार्यक्रममा तपाईँले यो त 3 चोटि दोहोऱ्याइसक्नुभयो कि यो समस्याकै बारेमा यही शब्द होइन, तर यही पुसले नेपाली काङ्ग्रेसलाई फेरि पुनर्जीवन दिने, अहिले त नेपाली काङ्ग्रेस सङ्कटमा छ भन्ने नै निष्कर्ष हो नि त।
दिन्छ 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 दिन्छ। यो पुसले नै नेपाली कङ्ग्रेसलाई यो पुसमा भइराखेको 14औं महासमितिको बैठकले नै नेपाली कङ्ग्रेसलाई पुनर्जीवन दिन्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा जसरी 7 सालदेखि तपाईँको 62 63सम्म हुँदै राजनीतिक परिवर्तनहरू भए, त्यसपछि तपाईँको 64 र 70 को संविधान सभाको निर्वाचनपछि संवैधानिक लडाइँ सम्पन्न भयो, अरू राजनीतिक दलको सहकार्यमा सम्पन्न भयो। त्यसै गरिकन यो समृद्धिको लडाइँ पनि अब आउने 3 वर्षपछिको निर्वाचनमा नेपाली जनताले नेपाली कङ्ग्रेसलाई दिने वातावरण बनाएर त्यो समृद्धिको अभियान र सम्पन्न पनि समृद्ध नेपाल पनि नेपाली कङ्ग्रेसकै नेतृत्वमा हुन्छ र त्यो नेतृत्वले गर्छ। गर्न सक्दैन अहिलेको नेतृत्वले भने अभिभावकको भूमिकामा लिएर अब दोस्रो पङ्क्तिका नेताहरू आएर त्यसलाई पुरा गर्छन्।
त्यो त दोस्रो पङ्क्ति फेरि तपाईँहरू पुरानैतिर कुदिहाल्नुहुन्छ, यो त बेला बेला मात्रै भन्नुहुन्छ नि त, युवाहरू दोस्रो आउनुपर्छ तेस्रो आउनुपर्छ भनेर त।
होइन, पुरानैतिर कुद्या छैन। मैले अघि पनि तपाईँलाई भनिसकेँ, म
जुन बेला तपाईँलाई आवश्यकता पर्छ, जस्तो महाधिवेशन भयो, युवाहरूलाई मत हाल्नुहुन्न, त्यो पुरानै बुढो नेताहरूलाई पछ्याउनुहुन्छ, अनि यस्तो आवश्यक पऱ्यो होला, अनि असान्दर्भिक बेला चाहिँ दोस्रो आउँछ तेस्रो आउँछ भन्ने के अर्थ हुन्छ?
असान्दर्भिक कुरा कसरी भन्नु तपाईँ चाहिँ?
अहिले त नीति निर्णय गर्ने बेलामा तपाईँहरू चाहिँ
होइन, बाह्रौँ महाधिवेशनमा सबैभन्दा लोकप्रिय मत पाउने केन्द्रीय सदस्य गगन थापा, उहाँ उमेरले मभन्दा पनि कान्छो हुनुहुन्छ।
तर तेह्रौँमा आएर महामन्त्री त जिताउनु भएन।
तेह्रौँ महाधिवेशनमा सुन्नुहोस्, तेह्रौँ महाधिवेशनमा सबैभन्दा लोकप्रिय मत पाउने प्रदीप पौडेलजी, उमेरले उहाँ पनि मभन्दा कान्छो हुनुहुन्छ होला। भने तपाईँको चन्द्र भण्डारीदेखि गगन थापासम्मका युवा नेताहरूलाई 12औं महाधिवेशनदेखि झन् झन्डै 50% को हाराहारीमा केन्द्रीय समितिमा चाहिँ 12औं र 13औं महाधिवेशनबाट युवा नेतृत्व स्थापित भएको छ भने युवाका कुरा गरिकन युवालाई स्थापित गर्ने कुरामा महाधिवेशनका कुनै पनि साथीहरू चुकेका छैनन्। हेर्नुहोस्,
अब अर्को चाहिँ बीपी कोइरालाकै परिभाषा अनुसार चाहिँ नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो जहाँ त्यहाँ नीति प्रष्ट छ, नेतृत्व चाहिँ आफ्नो अडानमा अडिग हुन्छ या चाहिँ एउटा परिवर्तन जनताको बोली बोल्छ होइन। अब अहिले तपाईँ भन्नुहोस्, यो नीति पनि नेतृत्व पनि ठिक छ जस्तो लाग्छ तपाईँलाई?
होइन, नीति कङ्ग्रेसको
सापेक्षित भनेको मैले 2012 सालको लागि सापेक्षित कुरा अहिले पनि सापेक्षित छ कि, या अहिलेको नेतृत्व 2000 अहिले पनि बीपीकै को कुरालाई परिभाषित नगर्ने, आफ्नो कुरा नल्याउने, त्यो पुरानै कुरा दोहोऱ्याइराख्ने नीति, नेतृत्व अनि नीति।
र नेपाली कङ्ग्रेस तपाईँको चाहिँ बीपी कोइरालाले जुन सपना देखाउनु भएको छ नेपाली जनतालाई आफ्नो पार्टी मार्फत, र त्यही समाजवादी र त्यही अर्थव्यवस्था अनुरूप नै अगाडि बढिराखेको छ। तर तपाईँले भनेअनुसार म के स्वीकार्न चाहन्छु भने जब जब नेपाली कङ्ग्रेस सरकारमा गएको छ, ठ्याक्कै बीपी कोइरालाले भने अनुरूप नै समाजवादी नीति लागू गर्नुमा 100% चाहिँ लागू गर्नमा चाहिँ चुकेको छ। म त्यो कुरा स्वीकार्छु।
अहिलेको नेतृत्वले त जस्तो निर्वाचनको परिणाम स्वीकार्न पनि यो हाम्रो हार हो, नेतृत्वको हार हो, हाम्रै कारणले पनि समस्या हो भने त एक वर्ष लाग्यो कि यो भन्नलाई। अब एक वर्ष त्यसै बित्ने होला, 3 वर्ष त आइहाल्छ, 5 वर्षको निर्वाचनमा, आवधिक निर्वाचनमा। यही अवस्थामा चाहिँ नेपाली कांग्रेस कसरी सुधार आउला, कसरी सुध्रला तपाईँ?
अहिलेको वर्तमान नेतृत्वप्रति मेरा पनि केही विमतिहरू छन्, तथापि अहिलेको वर्तमान नेतृत्व चौतर्फी अहिलेको स्वयंको अहिलेको वर्तमान सम्मानीय प्रधानमन्त्रीज्यूले पनि अहिले चुनाव हुन सक्दैन, शेरबहादुर देउवाको नेतृत्वमा चुनाव हुन सक्दैन भन्दाखेरि र अन्तर्राष्ट्रिय परिस्थितिले पनि त्यो अवस्था सिर्जना गर्दाखेरि उहाँले 3 तहको निर्वाचन सम्पन्न गरिकन संविधानको कार्यान्वयनको पक्ष त अगाडि बढाउनु भयो नि त। यो त तपाईँ हामी सबैका लागि सुखद कुरा हो। त्यो कारण यी चिजहरू भन्नु हामीले चुक्नुहुन्न। यद्यपि उहाँको नेतृत्वमा पार्टी चाहिँ उहाँले टिकट कसरी बाँड्नुभयो, पार्टीको आफ्नो पार्टीलाई कसरी नेतृत्व उहाँले दिनुपर्थ्यो त्यो दिनमा उहाँ कहाँ चुक्नुभयो, ती समीक्षाका अलग पाटा हुन्।
यो त सबै विगत
तर देशमा तपाईँको झन्डै झन्डै 73 वर्षको नेपाली जनताको बलिदानपूर्ण इतिहास र समग्र राजनीतिक दलको सहमतिमा आएको संविधानलाई मधेसको विरोध थियो, मधेसमा 2 नम्बर क्षेत्रमा आगो जलिराखेको थियो, त्यो समुदायलाई पनि सहमतिको दस्तावेजमा यो संविधानलाई सर्वस्वीकार्य बनाएर निर्वाचन जो नेपाली कङ्ग्रेसको अहिलेको सभापतिको नेतृत्वमा सम्पन्न भएको छ, यो त हरेक यदि त्यो सम्पन्न नभएको भए अहिले 3 तहमा कम्युनिस्टको 2/3 सरकार हुन्थ्यो। अहिलेको सम्मानीय प्रधानमन्त्रीको के अरे कुर्सीमा सिंहदरबारमा विराजमान हुनुहुन्थ्यो, देश अहिलेको अवस्थामा रहन्थ्यो। आज त देशले तपाईँले मैले मलाई भोट हालेको नहालेको, अहिलेको प्रधानमन्त्रीको पार्टीलाई हालेको, कमरेड प्रचण्डको पार्टीलाई भोट हालेको होस् अथवा मेरो पार्टीको के अरे मतदातालाई भोट हाले, अहिले त समृद्धि खोजिरहेको छौँ नि। नत्र त हामी त्यो तपाईँको शेरबहादुर देउवाको हाम्रो पार्टी सभापतिको नेतृत्वमा जुन सरकार थियो त्यो सरकारले निर्वाचन नगराएको भए आज त देश तपाईँको चाहिँ कुन अवस्थामा हुन्थ्यो?
अब तपाईँलाई
संविधान कार्यान्वयन नै नहुने अवस्थामा मान्छेमा शङ्का उपशङ्काको घेरोमा तपाईँ हामी अहिले चाहिँ कुरा गरिराखेका हुन्थ्यौँ।
होइन, यी त नेपाली काङ्ग्रेसको एकदमै गौरव, यो त नेपाली काङ्ग्रेसको एकदमै गौरवको विषय भयो होइन।
अहिले त हामी समृद्धि खोजिराखेका छौँ।
नेपाली
नेपाली जनताले गौरव गर्ने कुरा भयो।
काङ्ग्रेसको नेतृत्वमा यति धेरै कामहरू भएको छ होइन इतिहासमा, यो त गर्व गर्न लायक छ। अब तपाईँले भनिदिनुहोस्, नेपाली काङ्ग्रेस इतिहास वर्तमान र भविष्यमध्ये एउटा हो भन्नु पर्यो भने या त्यसलाई परिभाषित गर्नुपर्ने कुन ज्यादा हो जस्तो लाग्छ तपाईँलाई?
नेपाली कङ्ग्रेस इतिहास पनि नेपाली कङ्ग्रेसको गौरवमय छ र अहिले तपाईँको भविष्य पनि असाध्यै सुन्दर छ नेपाली कङ्ग्रेसको। र अहिले जिम्मेवार ढङ्गले सदनमा र जनताका बीचमा उभिनुपर्ने जिम्मेवारी छ। त्यो अहिलेको नेतृत्व चुक्नुहुन्न भन्ने हाम्रो प्रश्न आग्रह
हो, मैले भनेको चाहिँ अब यसपछि यदि भविष्य नेपाली काङ्ग्रेसको जुन गौरव लाग्दो इतिहास छ, गर्व गर्न लायक छ भने त्यस्तै खालको भविष्य निर्माण गर्नका लागि विगत मात्रै चर्चा गरेर पुग्छ कि नयाँ कार्यक्रम ल्याउनुपर्छ?
छ भने होइन। तपाईँको शब्दप्रति मैले राईजी आपत्ति जनाएँ। नेपाली कङ्ग्रेसको राणा नेपाली कङ्ग्रेसको नेतृत्वमा के अरे हट्यो देशबाट, पञ्चायत नेपाली कङ्ग्रेसको नेतृत्वमा हट्यो, 62-63 को आन्दोलन देशमा 16-17 हजार मान्छे मरिरहेको थिए।
त्यही त हट्यो, सबै कुरा भयो,
तपाईँ हामीहरूलाई, तपाईँ जस्ता पत्रकार मित्रहरूलाई पनि समाचार सङ्कलन गर्न जान अप्ठ्यारो अवस्था थियो भने सामान्य मान्छेले बाँच्न कति अप्ठ्यारो थियो, त्यो पनि हाम्रै पार्टीको नेतृत्वमा सम्भव भयो शान्ति सम्झौता सम्पन्न गर्न।
राणा शासन हट्यो, पञ्चायत हट्यो, संविधान आयो,
नेपाली जनताले चाहेको, मधेसले चाहेको, पहाडले चाहेको, क्षेत्रीले चाहेको, बाहुनले चाहेको, जनजातिले चाहेको, दलितले चाहेको, मधेसले चाहेको, महिलाले चाहेको, सबैले चाहेको जस्तो सम्झौताको दस्तावेज संविधान ल्याउनु पनि हाम्रै पार्टीको नेतृत्वमा के अरे सम्भव भयो। र त्यसलाई कार्यान्वयन गर्ने पाटो एकछिन, त्यसलाई कार्यान्वयन गर्ने पाटो 3 तहको निर्वाचन पनि हाम्रै पार्टीको नेतृत्वमा भने गौरवमय, गौरव गर्ने लायक होइन, गौरवमय इतिहास छ नेपाली कङ्ग्रेसको।
तर जनताले चाहिँ यत्रो धेरै काम गरेको काङ्ग्रेसलाई भोट चाहिँ हालेन जनताले। ओके ओके,
तर त्यो गौरवमय इतिहासलाई भजाएर, जनतालाई बुझाएर, जनताको मत नेपाली कङ्ग्रेसको पक्षमा ल्याउनुको लागि हाम्रो नेतृत्व चुकेको छ भन्ने कुरा हामी स्वीकार्छौँ, हामी पनि चुकेका छौँ।
अब यो महाधिवेशनबाट त्यो त्यो जागरण यो चाहिँ तपाईँहरू चुक्नुभयो भनेर भन्नुहुन्छ र नयाँ नेपाली काङ्ग्रेसको निर्माण हुन्छ या नयाँ भन्दा पनि त्यो पुरानै विरासतमा कायम हुन्छ?
एकदम यो महासमितिको बैठकबाट हामी नेपाली कङ्ग्रेसका 4 लाख क्रियाशील सदस्य, 2 लाख महासमितिका, 2000 महासमितिका नेता साथीहरू, 77 जिल्लाका सभापति, हाम्रो सिङ्गो केन्द्रीय समिति र सिङ्गो केन्द्रीय पार्टी सभापति आन्तरिक रूपमा कहाँ चुकेका छौँ भन्ने कुरा आत्मसात गरिकन र अहिलेको तिनै तहमा भएको कम्युनिस्टमय देश छ। आज कम्युनिस्टलाई 2/3 जनताले सरकार दिएको छन्, जनमतलाई कदर गर्नुपर्छ। यो अहिलेको सरकार संवैधानिक रूपमा कहाँ चुकिराखेको छ, अर्थव्यवस्थालाई तपाईँ खुक्लो बनाउन कहाँ चुकिराखेको छ, मान्छेको जनजीविकाको सवालमा कहाँ चुकिराखेको छ, तपाईँको चाहिँ मान्छेको असुरक्षाको सवालमा कहाँ चुकिराखेको छ, तपाईँको यो प्रेस स्वतन्त्रताको कुरामा कहाँ चुकिराखेको छ, किसानलाई राहत दिने उखु तराईका किसानहरूले उखुको मूल्य पाइराखेका छैन। मैले तपाईँलाई अघि पनि उदाहरण दिएँ, नुनको भाउ 9 महिनामा 10 रुपियाँ बढेको छ मेरो जिल्लामा। हुम्लामा कति रुपियाँ बढ्या होला कल्पना गर्नुहोस्। यो बढेको महँगाइका विरुद्धमा खबरदारी गरिकन यो संविधान त पूर्ण रूपमा सरकार सञ्चालन गराउन र जनतालाई यो सरकारले जे चुक्दैछ अर्को पटक हामीलाई मत दिनुहोस्, यसले नगर्न सकेका राम्रा कामहरू हामी गर्नेछौँ भन्ने विश्वसनीय आधार चाहिँ अहिलेको नेतृत्वले दिन्छ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ।
अब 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 चाहिँ अब अलिकति विषयवस्तुतिर पनि भनेको चाहिँ छलफल जे भइरहेको छ नि त्यसको चाहिँ अहिले यो कुराकानी गर्दा चाहिँ जस्तो विधानको बारेमा जाउँ होइन, पदाधिकारीको बारेमा सहमति जुट्न नसक्दाखेरि अब शीर्ष नेताहरू छलफलमा जुटिराख्नु भएको छ, उता महासमितिमा सदस्यहरू चाहिँ पर्खेर बस्नु भएको छ कि तपाईँलाई चाहिँ यो के भइराखेको जस्तो लाग्छ? यो सङ्ख्या बढाउने घटाउने कुरामा तपाईँको राय चाहिँ के छ?
सङ्ख्या बढाउने घटाउने कुरामा समय सापेक्ष अरू प्रतिपक्षी दलको आकार, प्रक्रिया, पद्धति, प्रणाली कसरी अधिवेशन भइराखेका छन् भन्ने कुराहरू नेपाली कङ्ग्रेसकै सिको सिकेर अरू राजनीतिक दलहरूले हामीभन्दा 1-2 कदम अगाडि बढिसकेका छन् भने कम्तीमा हामीले चाहिँ त्यो पद्धतिबाट अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता हो।
बढाउनुपर्छ।
समय सापेक्ष बढाउनुपर्छ, पदाधिकारी बनाउनु बढाउनुपर्छ, तर तपाईँ के अरे केन्द्रीय समितिको सङ्ख्या पनि बढाउनुपर्छ।
यसले त फेरि बैठकै बस्न नसक्ने जुन अरू तपाईँले जो अरू कम्युनिस्टहरूको उदाहरण दिनुभयो त्यहाँ त झन् भद्रगोल देखिरहेको छ नि, यो छरितो टिमलाई चाहिँ बढी किन फेरि?
होइन, उहाँहरूको भद्रगोल त दुईवटा पार्टी, ठुला पार्टी एक भएका छन्। अब प्रधानमन्त्री पनि एउटै व्यक्ति हुनुहुन्छ, प्रधान पहिलो सभापति अध्यक्ष पनि एउटै हुनुहुन्छ, उहाँका आन्तरिक प्रक्रियाहरू मिल्लान्। हाम्रो बैठकै बस्न सक्ने अवस्था त कङ्ग्रेसको इतिहासमा अहिलेसम्म कहिल्यै छैन। मैले भुक्तभोगी हुनुहुन्छ।
त्यही त, यो त छरितो सानो टिम थियो
म अहिले 14औं महाधिवेशनको पूर्व सन्ध्यामा छु, म 9औं महाधिवेशनदेखि निरन्तर महाधिवेशन प्रतिनिधि छु। दोस्रो पटक मेरो जिल्लाबाट पार्टी सभापति भयो र निरन्तर 9 महाधिवेशनदेखि 14 महाधिवेशनको पूर्व सन्ध्यामा आउँदै गर्दाखेरि किसुनजी पार्टी सभापति हुनुहुन्थ्यो, गिरिजाबाबु हुनुभयो, सुशील दा हुनुभयो, अहिले शेरबहादुर दा हुनुहुन्छ। पार्टीको केन्द्रीय समितिको बैठक चाहिँ बस्न हाम्रो 85बाट 101 बनाउँदै गर्दा अथवा 121 बनाउँदै गर्दा त्यो गाह्रो हुँदैन, तर तिनी जिम्मेवार बनाउनुपर्छ।
भनेको चाहिँ अहिले जुन रामचन्द्र पौडेलज्यूले चाहिँ बढाउनु पर्छ भनेर ल्याउनु भएको छ एजेन्डा, त्यो चाहिँ सापेक्षित नै छ।
सापेक्षित नै छ, समय सापेक्ष नै छ।
अब अर्को चाहिँ नेपाली काङ्ग्रेसमा बेला बेलामा उठ्ने अनि फेरि हराउने धर्मको एजेन्डा।
धर्म नेपाली कङ्ग्रेसमा पटक पटक उठ्ने हराउने होइन। मैले अघि नै भने, म काङ्ग्रेस हुनुभन्दा अगाडि म हिन्दू हुँ, म मेरो गौतम बुद्ध जन्मेको देशको नागरिक हुँ। म संसारभरिमा यो 2062-63 सालको अन्तरिम संविधान आउनुभन्दा अगाडि एकमात्र संसारको हिन्दू राष्ट्र नेपाल भनेर चिनिएको देशको म मानिस हुँ।
तर
म जसलाई एउटा कङ्ग्रेसको कार्यकर्ताको हैसियतले यो जनता टेलिभिजनमा तपाईँ अन्तर्वार्ता लिइराख्नु भएको छ र यो प्रश्न सोध्नुभयो। त्यो कारण यो पशुपतिनाथ भएको संसारका हिन्दू धर्मावलम्बीले मान्ने पशुपतिनाथको मन्दिर भएको देशको नागरिक हुँ। त्यो कारण आज हाम्रो देशमा हिन्दू धर्म, बौद्ध धर्मावलम्बी छन्, मुस्लिम धर्मावलम्बी छन्, अरू धर्मावलम्बीहरूलाई उनीहरूको पूर्ण रूपमा सम्मान गर्ने गरिकन 93% तपाईँको ओमकार परिवार छ, झन्डै 83% हिन्दूहरू मात्र छन्। अस्ति हाम्रो 70को संविधान सभाको निर्वाचन पश्चात हरेक निर्वाचन क्षेत्रमा सर्वदलीय संसदीय टोली गएको थियो।
तर धर्मनिरपेक्षताको एजेन्डा उठाउने कम्युनिस्टहरूले जिते, यो तपाईँले भनेकै कुरा एजेन्डा उठाउने कमल थापाको मत त छैन नि त।
र एकैछिन म कम्युनिस्टले जिते भन्न चाहन्न, म कम्युनिस्टले जिते भन्न चाहन्न,
जस्तो कमल थापाको परिणामको बारेमा के भन्नुहुन्छ?
म एकैछिन भने सबै निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ के गएका छन्, 240वटा निर्वाचन क्षेत्रमा 70 पश्चात त्यो मान्छेको मत माग्न गएका छन्। झन्डै झन्डै 90% मान्छेले यस्तै फराम भरेर हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भनेर दिएका छन्। तर संविधान लेख्दाखेरि त्यो गुमराहमा राखियो। यो राख्दै गर्दाखेरि आज तपाईँको एउटा एकनाथ ढकालका कारणले हाम्रो मुलुकको सम्मानीय प्रधानमन्त्री विवादमा आउनु भएको छ, पक्का कुरा हो। एउटा आइएनजिओ कार्यक्रममा 3-3 दिन एउटा होटलमा गएर बस्ने, एउटा अन्तर्राष्ट्रिय रूपमा नेपाललाई सबैभन्दा बढ्ता सहयोग गर्ने अमेरिका, बेलायत र जापान जस्तो देशमा ब्ल्याकलिस्ट भएका, थुनिएका, जेल पडेका नागरिकहरूलाई यहाँ ल्याएर हामी हाम्रो देशको प्रधानमन्त्री, म कङ्ग्रेसको कार्यकर्ता हुँ, मेरो अध्यक्ष हो नि मेरो पार्टीको, तर प्रधानमन्त्री त मेरो पनि हो नि उहाँ। मेरो देशको प्रधानमन्त्रीले उहाँलाई तपाईँको चाहिँ के भन्छ उहाँको गुणगान गाउँदै गर्दा अथवा यो धर्म हिन्दू धर्ममाथि धेरै उहाँ जुन कार्यक्रममा समावेश हुनुभयो हाम्रो मुलुकको सम्मानीय प्रधानमन्त्री, त्यो कार्यक्रमले सिधै हाम्रो धर्म संस्कृति संस्कारमाथि आक्रमण गर्दै गर्दा
भनेको चाहिँ तपाईँले धर्मनिरपेक्षताप्रति तपाईँको सहमत छैन होइन, सिधा भाषामा भन्ने त परिभाषामा जाँदा लामो व्याख्या गर्नुभन्दा चाहिँ तपाईँ अहिले जे भइरहेछ त्यो ठिक छैन।
नेपाली कङ्ग्रेस हिन्दू राष्ट्रको होइन, नेपाली कङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा सबै धर्मको रक्षा गर्ने गरिकन नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर नेपाली कङ्ग्रेसको सिंहको नेतृत्व दलो ढङ्गले उभिनुपर्छ।
हस् हस्, कार्यक्रममा आउनु धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँले पनि मलाई यो जनता टेलिभिजनमा बोल्ने अवसर दिनुभयो, धन्यवाद।
हस्।
दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।